नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहसँग मुलुकमा पर्यटन क्षेत्रको सम्भावना र चुनौतीबारे केन्द्रित भएर कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। मुलुकको आर्थिक समृद्धिका लागि पर्यटन भन्न थालिएको पनि लामो समय भइसक्यो। कुल गृहस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान मुस्किलले 4% हाराहारीमा छ। सरकारले सन् 2023 देखि 32लाई पर्यटन दशक घोषणा गरेको छ। यो बीचमा 35 लाख पर्यटक भित्र्याउने लक्ष्य सरकारले राखेको छ। होटल एसोसिएसन हानको तथ्याङ्क अनुसार नेपालमा पर्यटक राख्न मिल्ने खालका करिब 200 होटल छन्। 5 तारे होटलको संख्या नै झन्डै झन्डै 2 दर्जन पुग्दैछ। होटलको क्षेत्रमा पछिल्लो समय अर्बौं रुपियाँ लगानी आउने क्रम पनि भित्रिएको छ। भैरवा विमानस्थल चाहिँ नियमित सञ्चालन हुने सङ्केत पनि देखिएको छ। यसले निजी क्षेत्रलाई केही हदसम्म रोजगार चाहिँ उत्साही बनाएको छ। पर्यटन क्षेत्रको विकास मार्फत आर्थिक समृद्धि र रोजगारी सृजना कसरी गर्न सकिन्छ, यसका लागि नीतिगत र प्रशासनिक झन्झट के हो? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाह अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, नमस्ते अनिलजी।
पर्यटनबाट आर्थिक समृद्धि भन्न थालिएको जुगौँ भयो, तर अहिलेसम्म लक्ष्य अनुसारको परिणाम आउन सकेको छैन। कहाँनिर अल्झिरहेछौँ हामी?
अब भन्न खोजिया त सही नै हो। हाम्रो राष्ट्रिय योजनाहरू अहिलेसम्म जति योजना भयो सबै योजनाहरूले यसलाई प्राथमिकता दिएकै छ। हाम्रा हरेक वर्ष नै आउने राष्ट्रिय बजेटहरूमा पनि प्राथमिकता पाएकै हो र देश संहितामा गइसकेपछि सातवटा प्रदेश सरकारले पर्यटनलाई अगाडि राखेर नै योजना कार्यक्रम बनाएको देखिन्छ। अब यहाँले भनिहाल्नुभयो, सबै कुराहरू हुँदाहुँदै पनि हामी सबैलाई यसबाट फाइदा हुन्छ, सबै तह तबकामा थाहा हुँदाहुँदै पनि अब हामीले अपेक्षित सफलता लिन सकेका छैनौँ, त्यो चाहिँ हो। किन हामीसँग यति धेरै सम्भावना छ। भनिन्छ नि, हाम्रो हावामा पैसा उडिरहेको हुन्छ, हामीले टिप्न सकेनौँ नेपालीहरूले भने जस्तै। अब सम्भावना त छ, तर त्यसलाई चाहिँ हामी कार्यरूपमा अगाडि बढाउन जति सकिन्थ्यो त्यति भएको छैन, नभए त होइन। अब आज 70-75 वर्षको इतिहास भयो हाम्रो सुरुवात भएको 2007 सालपछि। अब त्यसमा चाहिँ कामहरू भएको छ, नभए पनि होइन, तर अझ व्यवस्थित रूपमा अझ गरेको भए अहिलेको फाइदा डबल चौबट गराउन सकिन्थ्यो। त्यतिर चाहिँ अलिकति चुकेको हो।
खास गरी मैले तपाईँलाई जोड्न खोजेको चाहिँ हाम्रो आर्थिक समृद्धि कुल गृहस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको योगदान निकै नै कम छ। तपाईँलाई एउटा सानो उदाहरण, मैले तपाईँसँग अन्तर्वार्ता लिनु अगाडि एउटा तथ्याङ्क हेर्दै थिएँ। जस्तो हामी नेपाली युवाहरूको सबैभन्दा धेरै रोजगार गन्तव्य रहेको देश दुबईमा, युएईमा चाहिँ त्यो देश अब इन्धन बेचेर चाहिँ आर्थिक समृद्धि गर्ने मुलुकका रूपमा चिनिन्छ। तर उनीहरूले पछिल्लो समय पर्यटन क्षेत्रलाई यति धेरै प्राथमिकतामा राखे कि अब इन्धन बेचेर अर्थतन्त्र चलाउने देश पछिल्लो समय पर्यटनबाट पनि ठुलो आम्दानी गर्न थालिसक्यो। जस्तो जिडिपीमा त्यहाँको पर्यटन क्षेत्रको योगदान 11% हाराहारीमा रहेछ सन् 2023मा, यो 2024मा 12% पुर्याउने भनेर 236 अर्ब त्यहाँको चाहिँ रकम भित्र्याउने उनीहरूको लक्ष्य राखिएको छ। अब यो उनीहरू केही नभएको जस्तो खाडी त्यो चाहिँ मरुभूमिको देशले चाहिँ त्यति धेरै गर्न सकिने, हामी चाहिँ सगरमाथाको देश भन्छौँ, गौतम बुद्धको देश भन्छौँ, आफूले त्यो कस्तुरीले गन्ध चाहिँ थाहा नपाए जस्तो भएको हो कि के हो?
अब यसमा के देखिन्छ भन्दाखेरि कुनै पनि कुराहरू एकदम बेस्ट अफ the best हामीसँग हुँदा हुँदै पनि त्यसको हामीले प्रचार प्रसार त्यो बारेमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चेतना जनचेतना जुन बढाउनु पर्ने प्रबोधन भनौँ न, प्रमोसनका कुराहरूले धेरै कुराहरू गर्छ। अब तपाईँले भनेको दुबईको एक्जाम्पलमा दुबईले कति गर्छ भन्नुहोस् न, उनीहरूको राष्ट्रिय अब एमिरेट्स एयरलाइनदेखि कसले के गर्छ भन्ने कुरा त्यहाँ चाहिँ अब एयरलाइनले त्यहाँ भिसा इस्यु गरिदिन्छ क्या, त्यहाँ जस्तो नेपालमा फ्लाइ दुबई आउँछ, फ्लाइ दुबईबाट हामीले त्यहाँ दुबई जाने हो भने त्यो एयरलाइनले भिसा बनाइदिन्छ हाम्रो लागि, भिजिट भिसा। त्यो चाहिँ अब नेपालीले त कल्पना पनि गर्न अलिक गाह्रो छ होइन। त्यो एउटा कुरा हो भनेको त्यसमा हाम्रो जुन योजनाहरू हामीले के गर्छौँ त, हामीले अहिले के गरिरहेको छौँ, यसमा कमी कमजोरी के छ, आगामी दिनमा के गर्ने भन्ने जुन योजनाबद्ध किसिमले सोच आउनु पर्थ्यो नि, त्यो हामीसँग एकदम प्रस्तुत
के हो, कहाँनिर चुक्यौँ हामी? जस्तो हामीले के गर्न सकेनौँ जसले गर्दाखेरि हामी पर्यटन क्षेत्रमा यति धेरै सम्भावना भएर पनि पछाडि पऱ्यौँ? जस्तो होटेलहरू त बन्ने क्रमै छ, अहिले त धेरै नै अगाडि बढिसकेका छौँ हामी यो क्षेत्रमा लगानीको दृष्टिकोणले। भुटान मात्रै हेऱ्यो भने पनि झन्डै झन्डै 34% चाहिँ पर्यटन क्षेत्रको योगदान रहेछ। मालदिप्समा हेऱ्यो 26% हारे, छिमेकीले त्यति धेरै प्रगति गरेका छन्, हामी चाहिँ कहाँ चुकिरहेछौँ?
होइन। म छैन पनि भन्दिनँ होइन, नभए पनि होइन, भएको छ। तर मैले भने नि हामी मानव जातिले जति भए पनि हामीलाई चित्त बुझ्दैन नि। हामी टन्न हामीसँग भकारी भरि भए पनि मलाई दुईवटा भकारी भए हुन्थ्यो, चारवटा भकारी भए हुन्छ भने सबैको हाम्रो चाहना त हुने पक्कै पनि हो, हामी मानव जाति हौँ होइन। तर जे जति भएको छ नि त्यो पुगेको छैन। त्यसको लागि त अब तपाईँले जुन एक्जाम्पल दिनुभयो दुबईको, दुबईको नै हामी हेरौँ न, हामी दुबईको प्रगति हामी हेर्छौँ, लोभिन्छौँ होइन, के गर्ने कसो गर्ने भन्ने कुरा हामी त्यहाँबाट पनि कति कुरा सिकिरहेको हुन्छौँ। दुबईमा के देखिन्छ भन्दाखेरि त्यहाँ प्रष्ट रूपमा योजना छ, उनीहरूले टुरिज्मबाट के गर्न खोजेको तपाईँले भनिहाल्नुभयो। त्यहाँ अब त्यहाँको पेट्रोल उनीहरूले त्यो धेरै उत्खनन पनि गर्दैनन् कि अब छैन त्यहाँ।
पेट्रोलको विकल्प खोज्न थालिसके।
त्यहाँको मुख्य उनीहरूले पेट्रोललाई नछोएर, पेट्रोल त तेस्रो प्राथमिकता हो, उनीहरूको पहिलो प्राथमिकता फाइनेन्सियल सर्भिसेस, ब्याङ्किङ, दोस्रो पर्यटन हो क्या त्यहाँ चाहिँ। त्यसरी गइसकेको छ। हामीले आगामी 5 वर्षमा भनौँ न, अब यो सरकारको आयु कति 2 वर्ष 3 वर्ष कति छ, यो सरकारको पालामा 3 वर्षमा हामीले के गर्छौँ त, पर्यटनमा के गर्छौँ, एउटा राष्ट्रिय कार्यनीति भनौँ न, हामी यसो यसो गर्छौँ, हाम्रो एयरपोर्ट यसो गर्छौँ, 10 घन्टा बन्द गरेका छौँ अहिले, यसको विकल्प यस्तो हुन्छ भनेर जुन राष्ट्रिय योजनाहरू हुन्छ नि, राष्ट्रिय कार्यनीतिहरू हुन्छ नि, स्ट्रेटेजी भन्छ नि, त्यो चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, हामी निजी क्षेत्र, अब अहिले त डोनरको पनि धेरै रोल छ। हामीले कसले के गर्ने भन्ने कुरा हामी प्रश्न छ त हामी छैन नि। तपाईँले होटल
उल्टो नागरिकले यति धेरै दुःख पाए, यो 10 घन्टा अन्तर्राष्ट्रिय विमानस्थल यो चाहिँ बन्द हुँदाखेरि अब टिकटमा यति धेरै मनोमानी भयो, त्यसको सोझो असर नागरिकहरूमा पर्यो।
अनि त्यसको हाम्रो त्यसको मिटिगेसन के त, त्यसबाट होमवर्क के गरेका छौँ त, हामीले के गर्नु, हामीलाई के कहाँ दुःख पर्छ, यसबाट के गर्छौँ भन्ने कुराहरू हामीले त्यो प्रष्ट रूपमा हेरिरहेको हुँदैनौँ के। जस्तो तपाईँले अहिले होटलको कुरा गर्नुभयो, हामी लगानीकर्ताहरू होटलले हामी एकपछि अर्को ठुल्ठुला तारै होटलहरू बनाएको छौँ। हामीले होटल त बनायौँ,
21वटा त तपाईँहरूको 5 स्टार होटलै बनिसक्यो होइन?
त्यही त खरबौँ लगानी भइसक्यो त्यसमा। त्यो त राष्ट्रको सम्पत्ति हो नि। हामीले लगानी गरे पनि त्यो त अब समाजको, राष्ट्रको अर्थतन्त्रलाई त्यसले जुन योगदान दिन्छ त्योसँग हाम्रो सिन्क्रोनाइज भएको छ त, राष्ट्रिय नीतिले त्यसलाई समर्थन गरेको छ त। हाम्रो होटल त बन्यो, अनि हामीले हाम्रो ग्राहकहरू ल्याउने कसरी त? अब हामी अब टाढा पनि नजाउँ, भारतीय र चिनियाहरू नै हामी प्रशस्त मात्रामा ल्याउन सकिन्छ। त्यसको लागि हवाई सेवा हुनु पर्यो, बाटोघाटो हुनु पर्यो। आज भन्नुहोस् न, तपाईँले भनिहाल्नुभयो 10 घन्टा काठमाडौँ एयरपोर्ट बन्द छ, भैरवा अलिअलि सुरुवात हुनु खोजिएको छ। हाम्रो क्षमता 30-35 लाखको क्षमता छ हामीले सेवा दिन सक्ने हाम्रो ग्राहकहरूलाई। हामी कहाँ आउँछन् कति त, 10 लाखदेखि 11 लाखको बिचमा हाम्रो ग्राहकहरू आइरहनु भएको छ। भन्दाखेरि हाम्रो लगानी त
35 लाख पर्यटक भित्र्याउने क्षमता अहिले नै त्यो पूर्वाधार बनिसकेको छ। सरकारले चाहिँ पर्यटक दशक घोषणा गरेर चाहिँ 35 लाख पर्यटक ल्याउने भनेर चाहिँ लक्ष्य निर्धारण गरिरहेछ। यो आफैमा अलिकति विरोधाभास देखिन्न भने?
10 वर्षपछिको त्यो फिगर हो भनेको त्यसलाई एउटा राष्ट्रिय नीति कार्यनीति प्रष्ट रूपमा हुनु आवश्यक छ के। त्यो चाहिँ आज भन्नुहोस् न, नीति नियमकै कुरा गर्ने हो भने मैले अब कम्प्लेन मात्रै गर्नु हुँदैन होइन, हाम्रो त्यसको त सहभागी हामी पनि हौँ, हामीले पनि काम गर्नुपर्छ। अब त कति कुरा सरकारी निकायबाट मात्रै गर्न सकिने कुराहरू, पर्यटन ऐन भनौँ न, पर्यटन ऐन 2035 सालको पर्यटन ऐन आज पनि चलिरहेको छ भने 46 वर्ष 47 वर्ष पुरानो ऐन अलिक चल्दैन नि अब त। पर्यटन नीति के हो त? यो नयाँ मन्त्रीजी आइसकेपछि पर्यटन नीति बनाउने भन्ने कुरा पहल गर्नुभयो, आजको दिनसम्म आएको छैन होइन। यी कुराहरू जे कुरा बोलिन्छ, जे कुरा हामीले यसो गर्छौँ भनेपछि गर्नु पर्यो। यो अहिले सरकारी स्तरबाट के हुन्छ भने गर्ने भनिन्छ। जस्तो भनौँ न, तपाईँले अहिले सुरुमा भन्नुभएको थियो भैरवा एयरपोर्ट हामीले बनाएको 7-8 वर्ष, खोलेकै 1.5-2 वर्ष भइसक्यो। अब अहिले जुन त्यो 5वटा अन्तर्राष्ट्रिय फ्लाइटहरू एयरलाइनहरू गइरहेछन्, त्यहाँबाट बढीभन्दा बढी फाइदा देशले पाउनु पर्यो, त्यहाँको अब पर्यटनले पाउनु पर्यो। लुम्बिनी हो नि त्यहाँ त, लुम्बिनीलाई जोड्ने एयरपोर्ट हो। हाम्रो गृह कार्य खोइ त त्यहाँ सरकारी स्तरबाट जुन सेवा पाउनु पर्ने हो, भिसाको, श्रमको, अब हाम्रो कार्गोको अथवा त्यो क्वारेन्टाइनको, अब मेडिकल, त्यो के पनि त्यहाँ छैन कि आज। अनि भिसा लिन फेरि काठमाडौँ आउनु पर्ने त हुँदैन भने यो गृह कार्यहरू कसले गर्नुपर्ने, कहाँ गर्नुपर्ने, के हो, नभएका भएन भने किन भएन त?
त्यो योजना बनुन्जेलसम्म त मन्त्री फेरिसकेको, सरकारै फेरिसकेको अवस्था हुन्छ।
त्यही भने अब यो त्यो चाहिँ अब कहीँ कहाँ हामी कहाँ के कसो नमिलेको चाहिँ त्यो व्यवस्थापन पक्ष नै सबभन्दा ठुलो देख्छु कि म चाहिँ। व्यवस्थापन मिलाउन सकियो भन्दा दुबई पनि हामी हुन सक्छौँ। दुबईसँग भनौँ न सबैको म्यानमेड हो नि त दुबईमा त। हामीसँग हामीलाई प्रकृतिले दिएको कुराहरू छ, म्यानमेड पनि छ भन्दाखेरि हामी त धेरै मानेमा हामीसँग यति धेरै हामीसँग प्रडक्टहरू, टुरिज्म प्रडक्टहरू छ। अब अन्त मैले भनिहालेँ पर पनि जानु परेन, चिन र भारत मात्रैलाई केन्द्रित गरेर काम गर्दाखेरि पनि हुन्छ।
जस्तो विश्वको जनसङ्ख्या 8 अर्ब हाराहारीमा छ, त्यसको 40% जनसङ्ख्या 3 अर्ब जति नागरिक त नेपालसँग जम्मा 5 देखि 6 घन्टाको हवाई दूरीमा रहेका चीन र भारतमा रहेका छन्। विश्व ब्याङ्कले दिएको तथ्याङ्क अनुसार चाहिँ त्यसलाई पनि क्यास गर्न सकेका छैनौँ हामीले।
म एउटा भनिहाल्नु, अब तपाईँले भनिहाल्नुभयो, हाम्रो अब धार्मिक पर्यटनको ठुलो सम्भावना छ। आज भनौँ न मक्का मदिनामा कति जान्छ भन्नुहोस् न, 20-22 करोड। अब बेथलेहममा, जेरुसलममा 20-22 करोड। हाम्रो पनि त्यही स्तरको लुम्बिनी हो नि त, भगवान् बुद्धको जन्मस्थल लुम्बिनीमा। अनि हामी चाहिँ वरिपरि चिन, जापान, कोरिया, जहाँ चाहिँ बुद्ध,
भियतनाम, इन्डोनेसिया,
भियतनाम, यति धेरै मान्छे छ। हामीले त अब हामीसँग लुम्बिनी जोड्ने अन्तर्राष्ट्रिय एयरपोर्ट भयो भनेर हाम्रो नेपाल एयरलाइन्सले यी देशहरूमा त प्रमोट गर्नु बेला भएन त भने, ढिलो भएन। यो कुराहरू त हामीले 2 वर्ष 3 वर्ष अगाडिदेखि गरे भए आज त गुलजार हुन्छ नि त।
तपाईँले भन्नु न यो विषय निजी क्षेत्रको तर्फबाट मन्त्रीज्यूलाई, सम्बन्धित निकायलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई तपाईँहरू त भेटिरहनुहुन्छ।
हामी त मन्त्री, अब यहाँ हाम्रो देशमा के छ भने यस्ता कुराहरू कुनै पनि कुराहरू मन्त्री लेभल, प्रधानमन्त्री लेभलबाट भन्यो भने इफेक्टिभली लागु हुन्छ, होइन भने गर्नुपर्ने मान्छेले गरिरहेको हुँदैन कि। हाम्रो अहिलेको मन्त्री चाहिँ एकदम एक्टिभ हुनुहुन्छ। हिजो मात्रै भैरवामा गएर एउटा कार्यक्रममा अब म यो एयरपोर्ट चल्छ, भैरवाको एयरपोर्ट चल्छ, म नै 2 पटक आउँछु महिनाको, अब यो चलाउनु पर्छ भनेर हामीसँग पनि धेरै छलफल कुराहरू भइरहेको हुन्छ। मन्त्रीजीले मात्रै गरेर त हुँदैन नि त, सिस्टमले काम गर्नु पर्यो। मन्त्रीजीले त नीति निर्देशन दिने हो, दिनुभएको छ। तर अझ पनि मैले भने नि सरकारी सेवाहरू, भिसा लगायतका सरकारी सेवाहरू त कहिले तयार हुन्छ त यहाँ? अब विदेशी त्यहाँ अब लुम्बिनी दर्शन गर्न कोही मान्छेहरू आउन चाह्यो भने अब भिसै त्यहाँबाट पाउँदैन त, काठमाडौँ आउने कुरो त भएन। यी कुराहरूले अड्क्या हो कि त
त्यति मात्रै पनि होइन, जस्तो नेपालको पर्यटकीय क्षेत्र, हाम्रो कला संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो रहनसहनको बारेमा जस्तो तराई चाहिँ काठमाडौँमा नेवार संस्कृति, तराईमा मधेस संस्कृति, पूर्वको अर्को संस्कृति छ, पश्चिमको अर्को संस्कृति छ। अब यो बाह्य पर्यटन र आन्तरिक पर्यटनलाई छुट्टा छुट्टै रूपमा चाहिँ विभाजन गरेर चाहिँ यो कसरी प्रवर्धन गर्ने? यति धेरै चाहिँ कला र संस्कृतिको धनी देश, प्रकृति यति धेरैले then दिएको देश, तैपनि कहाँनिर अल्झिरहेछौँ, परिणाम आउन सकिरहेको छैन।
होइन। हामीसँग योजनाहरू पनि सबै छ भने यहाँले भनिहाल्नुभयो। यसपालि हामीलाई लोन्ली प्लानेटले हाम्रो नेपालको तराई क्षेत्रको प्रमुख तराई क्षेत्र एउटा यसपालि जानुपर्ने ठाउँ टप 10 ठाउँ भनेर तराई क्षेत्रलाई चित्रण गरेको छ, राखेको छ।
राखेको छ।
अब भनेको हाम्रो तराई क्षेत्र त राम्रो पनि छ नि, अरू हेरिकन त्यो आउने जान सुविधा पनि, बाटोघाटो, हवाई सम्पर्क राम्रो पनि छ नि त। अब योजना छ हेर्नुहोस् होइन, योजना भएर पनि लागू गर्ने, त्यसलाई अगाडि बढाउने, संयोजन गर्ने कुराहरू त कुनै निकायले गर्नु पर्यो। अब त्यसमा नेपाल टुरिज्म बोर्डको काम होला। टुरिज्म बोर्डले गरे यसपालि WTM लन्डनमा गएर यो कुराहरू प्रचार त गर्यो, प्रचार मात्रै गरेर त पुग्दैन नि, त्यसमा त लागि पर्नु पर्यो नि। लागि परेको अवस्था आजको दिनसम्म टुरिज्म बोर्डको जुन बजेट हो, यो चालु आर्थिक वर्षको बजेटै पास भएको छ नि भन्नुहोस् न, विडम्बना। आज अब साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भइसक्यो, 5 महिना भइसक्यो। अब संस्थाको बजेटै पास भएको छैन, पैसा नभए होइन। अब भनेको केले बिचौलिया हो त त्यो कुराहरू? अब पोलिटिक्स, राजनीति हो कि त्यहाँ अरू केही कुराहरू छ कि? यो त अब नीति निर्माताहरू, अब मन्त्री सचिवजीहरूको जानकारीमा नभएको कुराहरू होइन। अब किन हो त्यसरी अल्मलिया देखिन्छ कि त्यो चाहिँ, अनि हुने कुरा पनि भइरहेको हुँदैन।
तर राजनीति सरकार आफ्नो ढङ्गले चलिरहेको हुन्छ, कर्मचारी तन्त्र स्थायी सरकार भनिएको प्रशासनिक संयन्त्र चाहिँ अलिक चुस्त दुरुस्त हुनुपर्ने होइन, यिनीहरूले किन काम गर्न सकिरहेको छैनन् कर्मचारी संयन्त्रहरूले?
होइन, काम अब मानवीय स्वभाव हो, अब काम होला काम नहोला, काम हुनेलाई त अब प्रोत्साहन दिनु पर्यो, काम भए नगर्नेलाई त कारवाही पनि त हुनु पर्यो नि। कारवाही भएको हामी देख्छौँ त देख्दैनौँ नि। यहाँ त अब राम्रो मान्छे होइन, हाम्रो मान्छेको संस्कार अगाडि बढ्यो नि त। अहिले तपाईँले भनेको कुरा जहाँ पनि त्यही देखिन्छ नि, नेपाल एयरलाइन्स भन्नुहोस्, नेपाल टुरिज्म बोर्ड भन्नु, अब जहाँ जसले गर्नुपर्ने जुन तोकिया कामहरू हुन्छ, म्यान्डेटेड काम हुन्छ नि, यो गर्नुपर्ने भन्ने स्थापना भएको काम, त्यो काम नै भइरहेको छैन त। त्यो संस्थाको उपायता के भयो त? देशले त्यसलाई के पायो, देशले त्यसबाट के पायो भन्ने प्रश्न आउँदैन त भने। त्यो त त्यसको नीति, त्यसलाई सञ्चालन गर्ने व्यक्तित्वहरूले हेर्नुपर्ने कुरा पक्कै हो नि यो त।
हाम्रो नेपालमा आउने अन्तर्राष्ट्रिय पर्यटकका लागि चाहिँ खास गरी हवाई भाडा पनि निकै नै समस्या हो भन्ने हिसाबले पनि बहस भइरहेछ। खास गरी भारतबाट दुबई जानुभन्दा चाहिँ नेपाल आउनु महँगो छ होइन, यो हिसाबले पनि अलिकति पर्यटक आकर्षण गर्नलाई चाहिँ समस्या भयो कि?
होइन, यसमा धेरै कुराहरू नमिलेको कुरा त मिलाउनु पर्यो नि। यहाँले भने सही हो। जस्तो काठमाडौँ एयरपोर्ट 10 घन्टा बन्द भइसकेपछि अहिले हाम्रो हवाई फ्लाइटमा एकदम बढेको छ। तपाईँ हामीले न्युजमा पनि देखिरहेको हुन्छौँ। अब काठमाडौँबाट दिल्ली जाने एकतर्फी हवाई भाडा 10-12 हजारको भाडा आज 60-70 हजार पुगेको छ होइन। डिमान्ड छ त बढाउने भइहाल्यो, व्यापारै गर्ने होस् एयरलाइनले पनि। यो कुराहरू चाहिँ रेगुलेट गर्ने त हाम्रो नागरिक उड्डयन प्राधिकरण हो नि त। इस्यु बेला बेला इस्युहरू जारी भइरहेछ, निर्देशन जारी भइरहेछ। अहिले त एउटा कार्य मन्त्रालयको एउटा
अब त्यहाँको कुरा गऱ्यो भने नेपाल वायु सेवा निगम आफ्नै कारणले थलिएको छ, प्राधिकरण नागरिक उड्डयन प्राधिकरणमा उस्तै खाले समस्या छ। खालि यो आर्थिक अनियमिततासँग सम्बन्धित यति धेरै चाहिँ कुराहरू आइरहेका हुन्छन्, त्यो कसरी अगाडि बढाउने, पर्यटन क्षेत्रलाई चाहिँ समृद्ध कसरी बनाउने भन्ने विषयमा चाहिँ नीतिगत धारणा आउने यो सकारात्मक कुरा भन्दा पनि खालि नकारात्मक बाहेक केही छैन यी दुई निकायमा।
होइन, अब नकारात्मक कुरा गरेर त हामी अब त्यो हामी योभन्दा अझ बिग्रिने मात्रै हुन्छ। अगाडि सप्रेनलाई चाहिँ अठोट चाहियो कि हामीलाई, हामी गर्छौँ। अठोट भनेको अब यहाँबाट म टुँडिखेल जान्छु भनेर मैले हिँडेँ भने त पाइला त अगाडि बढ्नु पऱ्यो नि, एक पाइला दुई पाइला 10 पाइला गर्दा टुँडिखेल त पुगिन्छ नि। अठोट सुरुवात गर्नु पर्यो। अब अठोट गर्नुपर्ने जसलाई जे काम सुम्पिएको छ, जस्तो हामीले निजी क्षेत्रले हाम्रो त अब व्यवसाय नै यही, हाम्रो सुत्ने उठ्ने सबै बस्ने कामै यही हुन्छ, 24 घन्टा हामीसँग लागेको हुन्छ। हामीले
तर तपाईँहरूलाई पनि के भन्छन् भने कतिपयले चाहिँ तपाईँहरू निजी क्षेत्र र सरकार बीच तालमेल हुन नसकेर हो कि सरकारले चाहिँ नीति बनाइदिने हो नि, नीतिगत व्यवस्था गरिदिने हो, पर्यटक ल्याउने काम चाहिँ तपाईँहरूको हो नि।
होइन, हो, एकदम सही कुरा हो। हामीले गरेर आजको दिनसम्म भन्नुहोस् न, आज जुन 10-12 लाख जुन पर्यटक नेपालमा भित्रिन्छ, त्यो ल्याउने मान्छेहरूको श्रेय त सरकारलाई भन्दा त निजी क्षेत्रलाई जान्छ नि। हामीले नै गरेर हाम्रो आफ्नो किसिमले गरेका हुन्छौँ। अब काठमाडौँ अन्तर्राष्ट्रिय एयरपोर्ट 10 घन्टा बन्द गर्ने काम, अब जुन कुरा चाहिँ बन्द गर्दाखेरि हामीसँग सरसल्लाह गरेर, नत्र हामीले भनी पनि राख्छौँ के भन्दाखेरि नोभेम्बर डिसेम्बरको क्रिसमससम्म त एकदम सिजन हो नि त। क्रिसमस पछाडि डिसेम्बरको एन्डतिर बन्द गर, अब किन विकास पनि चाहिन्छ, एयरपोर्ट बनाउनुपर्छ, त्यो नगर भने हामी गर्नुपर्छ। तर त्यसलाई अलिकति समय दुई महिनापछि सार्दा भए अहिले जति क्षति भइरहेछ नि त्यति क्षति न्यूनीकरण हुन्थ्यो भन्ने हो। अब सरकारले हामीसँग यस्तो कुराहरूमा छलफल पनि त्यस्तो धेरै कुराहरू तात्विक रूपमा भइरहेको हुँदैन। अब सरकारले बाटो घाटो बनाउनु पर्ने कुराहरू, नीति नै बनाउने कुराहरू त्यो त निजी क्षेत्रले गर्दैन नि त। हामीले हाम्रो हातमा भएको हामी लगानी गर्ने हो, हामीले हाम्रो एयरपोर्ट लगायतका कुराहरू सरकारले गर्ने हो। हामीले अब होटेल बनाउने, रिसोर्ट बनाउने, ठाउँ ठाउँमा पर्यटकलाई जान सक्ने त्यो प्याकेजहरू बनाउने त हामीले बनाएकै छौँ। हामी त्यो त्यसको लागि त तयारै छौँ नि, हाम्रो त कामै त्यही हो। तर अब सरकार र हजुर होइन, सरकार र हाम्रो जुन त्यो सहकार्य हुनुपर्थ्यो नि, हामी अब संसारभरि के हो त्यो, हामी निजी क्षेत्र चाहिँ अलिकति अगाडि नै हुन्छ।
रोकियो केले त्यसो भए?
तपाईँले अहिले भन्नुभयो नि, हामीसँग आज 35 लाखको क्षमता छ नेपाली होटेलहरूले हामीलाई हाम्रो ग्राहकलाई दिन सक्ने हाम्रो क्षमता चाहिँ 35 लाख बराबरको ग्राहकलाई सेवा दिन सक्ने क्षमता हामी आजको दिनमा छ। सरकार के भन्छ त, सरकारले पर्यटन दशक घोषणा गरेर 2032 2033मा गएर 35 लाख पर्यटन भित्राउने भन्छ। के भनेको हामी त 10 वर्ष अगाडि छौँ त होइन।
हाम्रो काम गराइमा, सोचमा 10 वर्ष अगाडि सरकार 10 वर्ष पछाडि कुरा गरेर त हुँदैन भनेको यी कुराहरू अब सरकारले मात्रै गाली गरेर हुँदैन, काम त
त्यो किसिमको पूर्वाधार बनिसकेको छ 35 लाख। शाहज्यू, आजको दिनमा वार्षिक 35 लाख पर्यटक भित्र्याउने गरी पूर्वाधार बनिसकेको छ हाम्रोमा?
हामीसँग हामी जति अब देशैभरि हुनु पऱ्यो नि त। सातै प्रदेशमा तपाईँले देखिरहनु भएको छ, पहिला काठमाडौँ केन्द्रित ठुला तारे होटलहरू त आज देशैभरिका सातै प्रदेशका अब राजधानीहरूमा सबै ठुल्ठुला सहरमा त फैलिसक्यो त। भनेको त्यो डिमान्डभरि फैलिया हो होइन। अब आज पूर्व धनगढी नेपालगञ्जदेखि पश्चिम झापासम्म हेर्नुहोस् न, सबै ठाउँमा छ अहिले 5 तारे होटलहरू, 3 तारे होटलहरू, 4 तारे होटलहरू भन्दाखेरि त्यो सेवा त हामीले सुरु गरिसक्यौँ नि। अब के रह्यो त?
हजुर हजुर
अब बाटोघाटो, अब इन्डियाबाट नेपाल आउने बाटोघाटो अस्तव्यस्त अवस्था छ, चिनबाट नेपाल आउने बाटोहरू स्तरीय छैनन्। अब एयर कनेक्सनहरू भैरवा र पोखराका एयरपोर्टहरू बनिसकेका छन्। एयर कनेक्टिभिटी अब हुन त अब जियो पोलिटिकल कुराहरू, अब ती कुराहरू आउलान्, त्यो कुरा निरूपण गर्ने त सरकारको काम हो होइन, डिप्लोमेसी होला। यो कुराहरू हामीलाई कनेक्टिभिटी एक्सेसिबिलिटी गर्ने हो भने त हामी त आज अब 10 लाखलाई हामीले 30 लाख 35 लाख पुऱ्याउनु त गाह्रो छैन। जस्तो पोखरा र भैरवाको एयरपोर्टलाई अलिकति राम्रोसँग चलाइदिनु हो भने त आजको अवस्थामा त डबल त मजाले हुन्छ, 10 को 20 त भइ नै हाल्छ।
हजुर हजुर। शाहजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहसँग मुलुकमा पर्यटन क्षेत्रको सम्भावना र पछिल्लो समय देखिएको चुनौती, खास गरी अहिले पर्यटन विकासका लागि के कस्तो समस्या छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। शाहजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अब चाहिँ तपाईँसँग मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट, पर्यटन व्यवसायमा महत्त्वाकांक्षी योजना चाहिँ राखियो, पर्यटन क्षेत्रमा यति धेरै सम्भावना छ, हामीले खास गरी धार्मिक पर्यटनलाई जोड्न नसकिएर यो समस्या भएको हो कि धार्मिक पर्यटनको विकास गर्नका लागि के चुनौती छ भनेर सोध्नु भएको छ।
हजुर, अब एकदमै राम्रो प्रश्न गर्नुभएको छ। धार्मिक पर्यटनको धार्मिक आस्था, स्पिरिचुअलिटी जुन भन्छौँ नि, अध्यात्मवाद, त्यो नेपालमा एकदम प्रचुर मात्रामा छ। यसलाई विकास गर्नलाई अब मैले भने एउटा मात्रै क्षेत्र विकास गरेर हुँदैन। पर्यटन भने चाहिँ बाटोघाटोसँग जोडिया होला, शान्ति सुरक्षासँग होला, गृह मन्त्रालयसँग होला, अब हाम्रो स्थानीय निकायसँग होला। त्यसले गर्दाखेरि राष्ट्रिय एउटा योजना, राष्ट्रिय कार्यनीति यो धार्मिक पर्यटनलाई जोड्ने किसिमको त्यो एकदम आवश्यक छ। त्यो बेला बखत नबनाए पनि बनाए पनि छ। त्यसलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढेको खण्डमा जस्तो अहिले सरकारले पर्यटन दशक भनेर घोषणा गरेको छ, हुन त अब 2023 2032 भनेको छ, त्यसलाई 2025 2035 गराएर यी कुराहरूलाई समेटेर राष्ट्रिय एउटा यसरी अगाडि बढ्ने, हामी देश चाहिँ पर्यटन विकासले यसरी यसरी गर्छ भनेर एउटा प्रष्ट रूपमा खाका तोकिएको खण्डमा
आम्दानी, मुलुकलाई आम्दानी नै राम्रो क्षेत्र पनि हो नि होइन यो जलविद्युत पछाडि पर्यटन?
एकदमै हो। मैले भने नि हाम्रो लुम्बिनीमा त यति धेरै मान्छे आउन चाहनुहुन्छ करोडौँको तादादमा, त्यो त हामीले त्यहाँ लुम्बिनी पुऱ्याइदिने, त्यहाँको व्यवस्थापन, त्यहाँको सहजता जुन हुनुपर्ने कुराहरू आजको दिनसम्म हामीले दिन सकिरहेको छैनौँ नि त।
हजुर,
त्यो कुराहरू दिन सकेको खण्डमा त नेपाल त एउटा हब भइहाल्छ नि पर्यटन, अध्यात्मवाद, बुद्धि
तर कहिलेसम्म भन्ने हो के?
होइन, त्यो त सुरुवात गर्नु पऱ्यो नि। मैले भने नि अलिअलि नभएको छैन, भएको छ होइन।
हजुर।
त्यसलाई चाहिँ अझ व्यवस्थित रूपमा हामी गएको खण्डमा त्यो त प्रोफेसनलिजम चाहियो नि त होइन। अब सरकारी नीति निकायबाट जस्तो भैरवा एयरपोर्ट चलाउने यत्रो वर्ष लाग्यो नि त, गृह कार्य नभए भने सरकारले मात्रै गरेर गरिँदैन त्यो। अन्तर्राष्ट्रिय राष्ट्रिय एक्सपर्टिजहरू पनि छन् नि देश संसारमा अहिले त
श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, दीपक सुवेदीले सोध्नु भएको छ कास्कीबाट, देशको ग्रामीण पर्यटनको विकास गर्न चाहिँ किन सकिएको छैन भन्नुभएको छ। यहाँनिर मैले तपाईँलाई सुरुमा पनि सोध्छु भनेको थिएँ, यो हामीले होमस्टेहरूको विकास मार्फत पनि यो पर्यटनहरूलाई अलिक विकास गर्न सकिन्छ कि, यतातर्फको चाहिँ सोच के भइरहेछ?
होइन। पर्यटनमा अब यो होमस्टे ग्रामीण क्षेत्रमा जानुपर्छ। पर्यटनले चाहिँ स्थानीय अब आम नागरिकलाई पनि, गाउँमा बस्ने मान्छेले पनि के फाइदा पाउँछ भन्ने कुरा पक्कै पनि महत्त्वपूर्ण हो, हुनुपर्छ। त्यसको लागि चाहिँ नि अब हाम्रो अहिले काठमाडौँमा, चितवनमा, पोखरा बाहेक केही हिमाली क्षेत्रमा बाहेक पर्यटन त धेरै ठाउँमा गएर हुँदैन। भनेको प्रचार प्रसार त्यसलाई चाहिँ अझ हामीसँग यस्तो छ है, नेपालमा यस्ता अवसरहरू छन्, यस्ता नयाँ नयाँ पर्यटकीय प्रडक्टहरू छन् भन्ने कुरा जुन प्रचार प्रसारमा जुन गर्नु पर्थ्यो नि त्यसलाई अलि बढाउनुपर्छ। त्यो बढाएको खण्डमा स्थानीय स्तरमा गाउँ गाउँ बेसीमा पनि यस्ता पर्यटनका कुराहरू पुग्छन्।
हजुर। तुलसीपुरीले सोध्नु भएको छ धनकुटाबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। नेपाल खास गरी भारत र चीनबाट नेपालमा पर्यटन ल्याउन नसक्नुमा चाहिँ यो भू राजनीतिक कारण चाहिँ कतिको छ भनेर सोध्नु भएको छ।
भू राजनीति त आफ्नो ठाउँमा होला, राजनीति आफ्नो ठाउँमा होला, तर भारत र चिनसँग चाहिँ जुन पिपुल्स टु पिपुल कन्ट्याक्ट छ नि त्यो एकदम विहङ्गम छ, ठुलो छ त्यो होइन, एकदम अद्वितीय छ। त्यसले गर्दाखेरि अब अहिलेको त्यहाँ रोकावट भनेको हाम्रो कनेक्टिभिटी नै हो। जस्तो भारतबाट नेपाल पस्ने, चिनबाट नेपाल पस्ने जुन बाटोघाटो हाम्रो राजमार्गहरू राम्रा छैनन्, अस्तव्यस्त छन्, बनेको बन्दैछन्, त्यो राम्रो स्तरमा छैन, आउन एक्सिडेन्ट भइरहेको हुन्छ, त्यसको प्रचार प्रसार भारतीय बसहरू नै खसिया छ होइन, त्यो यसले गर्दाखेरि नेगेटिभ प्रचार भएको छ। र मैले भनिहालेँ भारतबाट र चिनबाट नेपाल आउने हवाई सेवाहरू एकदम सीमित मात्रामा छ र एकदम महँगो छ हवाई फेयरहरू।
रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, प्रकृतिले दिएको then चाहिँ भन्नुभयो, जब पर्यटकहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट उत्रिने बित्तिकै त्यहाँको अध्यागमनमा बाटोमा पाउने दुःख, बाहिर निस्किने बित्तिकै अव्यवस्थित सहर, धुलो, यस्तो देशमा पर्यटन आउने छिर्ने बित्तिकै पर्ने प्रभावलाई अन्त्य गर्न सकिँदैन भनेर सोध्नु भएको छ।
होइन, अन्त्य गर्नुपर्छ, त्यो हाम्रो सबैको उद्देश्य त्यही नै हुनुपर्छ। तर अहिले के देखिन्छ भने हामीले दुई चार अध्ययन पनि गर्दाखेरि नेपाल आउने पर्यटकहरू चाहिँ नेपाल विकसित एकदम डेभलप कन्ट्री हो, नेपालमा धुलो धुवा यस्तो कुराहरू हुन्छ भन्ने उहाँहरूलाई त्यो मनन गरेर आएको हुन्छन्, त्यसको लागि तयारी भएर आएको त हुन्छन् होइन। तर त्यो भनेर त्यस्तै कन्टिन्यू गर्ने भने होइन, त्यो प्रदूषण घटाउनु पर्यो। र मैले अहिले चिनको कुरा गरेको थिएँ, चिनले चाहिँ 2025लाई चिनियाहरूको लागि भिजिट नेपाल इयर भनेर चिनले घोषणा गरेको छ। हुन त हाम्रो प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ। यो विषयलाई हामीले अझ अझ बढाएको खण्डमा धेरैभन्दा धेरै चिनियाहरू नेपाल आउन तत्पर छन् है। यसमा चाहिँ हामी सरकारी स्तर, हामी निजी स्तर पनि लागेका छौँ। 2025
चीन आफ्नै अग्रसरतामा हुँदैछ होइन योपटक भिजिट नेपाल इयर 2025 भनेर चाहिँ।
इयर चिनले नै चिनियाहरू नेपाल घुम्न जाउन् भनेर यसरी योभन्दा हाम्रो पूर्व प्रधानमन्त्री जाँदाखेरि यो कुराहरू घोषणा भएको छ। तर त्यसमा अझ धेरै कामहरू गर्नुपर्छ, किन अब 2025 आउन एक महिना बाँकी छ होइन, धेरै छैन। डिसेम्बर अब यो प्रधानमन्त्री जाँदाखेरि यो विषयले प्रवेश पाउँछ भन्ने हाम्रो आशा हो।
हजुर शाहज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद अनिलजी, नमस्कार।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहसँग मुलुकमा पर्यटन क्षेत्रको सम्भावना र चुनौतीबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।